नमस्कार, मेरो नाम राधा मण्डल। म चाहिँ आजको यस
वाला श्री दुर्गा प्रसाईज्यू के हम बजायब और हमरा बड़ खुशी लागैया, आइ खुसी लागल है। हमरो झापा के बेटी छी, नैहर हमर भेल झापा, गौरीगंज भेल हमर नैहरा, नैहरा जाय के रास्ता यहाँ अछि, मुदा घर भेल हमर मोरङ विराटनगर। त आइ खुसी छी, आइ महाअभियान के महाअभियंता झापा से छै, हमहूँ एकटा झापा के बेटी और मोरङ के पुतोह एहि कार्यक्रम के संचालन करे के मौका पेलहुँ। सच में आइ हृदय से अरुण जी के बहुत बहुत धन्यवाद देले चाहबै, उनके प्रयास से हम आइ एतऽ बाजि रहल छी। अस्ति गएको 27 गते झापाको बिर्तामोडमा चाहिँ बैंकको एउटा ज्यादती, बैंकको टर्चरले गर्दा एकजना व्यक्तिले सुसाइड गर्नुभयो। र अब कारण खोज्दै जाँदा मर्ने कारण के त? बैंकले यस्तो ऋण खाएको भन्दै टर्चर गर्ने घरिघरि। अब पैसा भन्ने कुरा हरेक मान्छेसँग जतिखेर उपलब्ध त हुन सक्दैन नि। सबैलाई थाहा छ ऋण खाएपछि हामीले तिर्नुपर्छ, नतिर्ने होइन, नतिर्ने मनसाय कसैको हुँदैन पनि, तर कारणवश परिस्थितिवश हामीले भनेको समयमा तिर्न सक्दैनौँ कहिलेकाहीँ। त यसको लागि के हामीले यतिसम्म टर्चर गर्न कहाँसम्मको जायज कुरा हो त ब्याङ्कहरूले कि मान्छेलाई मर्न नै बाध्य बनाइदिनु? यो त अति ज्यादती हो नि, हो कि होइन? भन्नुहोस् त, ऋण खाएपछि तिर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ नि, हामीले तिर्छौँ पनि नि, तर कहिलेकाहीँ त भाका नाघ्न सक्छ नि त। सबैसँग जतिखेरै पैसा नहुन पनि सक्ला नि त, तर तिरेन भन्दै टर्चर गरेर यदि कोही मान्छेले आत्महत्या गर्छ भने यो हत्या कि आत्महत्या? हत्या हो नि यो त, किनभने उसलाई त मर्न बाध्य बनाएको हो नि त। हो त, यस्तो हत्याको विरोध गर्दै त्यहाँका केही युवाहरूले यस कुरालाई विरोध गरेकोमा हाम्रो बिर्तामोडमा चाहिँ युवाहरूलाई पक्राउ गरिएको रहेछ। पक्राउ पर्ने युवाहरूमा चाहिँ अजेश राई, मनकुमार तामाङ समेतलाई पक्राउ गरेका रहेछन्। र यसैको लागि भोलि 30 गते 2 बजेदेखि चाहिँ एउटा विरोध कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। यदि तपाईँहरू यहाँबाट सहभागी हुन जान सक्नुहुन्छ, त्यतैको पनि हुनुहुन्छ भने यसमा सहभागी हुनुहोला, किनभने यो मुद्दा सिर्फ बिर्तामोडको होइन, विराटनगरको होइन, रङ्गेलीको होइन, सम्पूर्ण देशकै ऋण खाने व्यक्तिहरूको मुद्दा हो यो। ऋण खाएर हामीले ऋण तिर्छौँ भन्ने सबै थाहा हुँदाहुँदै पनि यतिसम्म हामीलाई बाध्य बनाइन्छ कि लास्टमा हामी मर्न बाध्य हुन्छौँ र यसको लागि आवाज उठाउँदा हामीलाई चाहिँ जेलमा लगेर थुनिन्छ। र यसको लागि कसले चाहिँ हामीले न्याय माग्नलाई सहयोग गर्ने कि नगर्ने, सहभागी हुने कि नहुने? भोलि 2 बजे यो कार्यक्रम रहेको छ, यो जानकारी गराउन चाहेँ। र अब मैले केही समय नलिकन आजका हाम्रा यस राष्ट्रियता।
नमस्कार, मेरो नाम राधा मण्डल। म चाहिँ आजको यस कार्यक्रमको चाहिँ आजको सञ्चालिका, उद्घोषक। यस कार्यक्रम हाँक्नलाई आज मलाई नै यहाँबाट चाहिँ पाएको थिएँ मैले मौका। त्यस कारणले यस कार्यक्रमलाई मैले आज सञ्चालन पनि गरेँ र ज्यादै खुसी पनि लागिरहेछ। दुर्गा सरले आएर यस कार्यक्रमलाई सम्बोधन गर्नुभयो, यस नागरिक महाअभियान कार्यक्रमलाई, जुन कि नागरिकको एउटा तल्लो स्तरको नागरिक जो चाहिँ साँच्चै नै लघुवित्तहरूबाट, विभिन्न किसिमको ऋणहरूबाट पीडित छन्। ऋण पनि हुन्छ नि, एउटा उचित ऋण तिर्ने त ठिकै छ, त्यो ऋणको पनि के हुन्छ भने एउटै ऋण 7-7 वर्षसम्म तिरिसक्दा पनि मान्छेहरूले ऋण नतिरेको, ऋण नसिद्धिएको अवस्था छ। जनगुनासो पनि मैले धेरै सुने, महिला दिदीबहिनीहरूले मलाई पनि आएर भन्नुभयो, उहाँहरूलाई लाग्यो होला सायद म पनि कुनै केही सहजकर्ता हो कि, तर जे भए पनि उहाँहरूले मलाई आफ्नो गुनासो सुनाउनु भयो। र यहाँको गुनासोहरू सुन्दाखेरि लघुवित्तबाट महिलाहरू चाहिँ विशेष पीडितहरू रहेछन्। खास गरी किनभने महिलाहरूले चाहिँ अब त्यही लघुवित्तको ऋण तिर्न नसकेको कारणले छोरा श्रीमानलाई विदेश पठाएको अवस्था छ, घरमा एक्लै भएको अवस्था छ। र यो अवस्थामा पनि आएर लघुवित्तको भनौँ न अफिसका मान्छेहरूले आएर बेला बेलामा धम्क्याउने, ऋण तिर भन्नलाई विभिन्न गाली गलौजहरू गर्ने, यस्ता सब समस्या खेपिरहनु भएको रहेछ होइन। यो चाहिँ भनौँ न अहिले भित्रदेखिको धेरै ठुलो समस्याको रूपमा छ यो। अहिले ऋण खाएपछि तिर्नुपर्छ, मेरो मान्यता हो होइन। तर ऋण पनि एउटा ऋणलाई तपाईँले एउटा ऋण, एक त ऋण उठाउने बेलामै 10-15 हजार रुपियाँ पहिले नै सुविधा शुल्क यो समथिङ भनेर हामी काटिन्छ, तर तिर्ने बेलामा त हामीले पुरै पैसाको ब्याज तिर्नुपर्छ। र एकचोटि ब्याज तिरेन भने त्यो ब्याजलाई पनि साउमा गाभेर उल्टै त्यसलाई पनि साउ बनाएर ब्याजको पनि स्याज लिने जुन एउटा यो भनिन्छ नि पहिलाको हाम्रो चक्रवर्ती ब्याजवाला सिस्टम छ, त्यो चाहिँ हट्नुपर्छ क्या। मान्छेले ऋण खान पाउनुपर्छ, ऋण लिन तिर्ने पनि हो, तर ऋणको उचित ब्याज चाहिँ मान्छेले तिर्नुपर्छ। त ब्याङ्कहरूको यो ज्यादती अति नै छ, यसमा मलाई लाग्छ कोही पनि अछुतो छैन। 95% मान्छेहरू चाहिँ यसबाट गाउँघरमा धेरै नै पीडित छन्।
अनि यहाँ तपाईँ दुर्गा प्रसाईको जुन त्यो पछि लाग्नुभयो, उहाँमा के
चाहिँ खासै पछि लागेर आएको होइन, म त एउटा पेसाले सञ्चारकर्मी, मलाई चाहिँ यो कार्यक्रमको उद्घोषण गर्नको जिम्मा पाएको थिएँ।
तपाईँ सञ्चारकर्मी रे बुझ्नुभयो।
हजुर, म सञ्चारकर्मी, म BFM 91.2 मा कार्यक्रम सञ्चालिका हो, कार्यक्रम चलाउँछु म चाहिँ। अनि आज चाहिँ मलाई यस कार्यक्रमलाई उद्घोषण गरिदिनु हुन एज अ प्रोफेसनली म आएको, म कुनै दुर्गा प्रसाईजीको मेरो पहिले कुनै किसिमको भेटघाट छैन, तर
हजुर हजुर। उहाँसँग पहिले कुनै किसिमको भेटघाट छैन, तर उहाँको विचार चाहिँ राम्रो लाग्यो भनेर तपाईँ।
विचारधारा मलाई उहाँको राम्रो लाग्छ होइन। ऋण खाएपछि तिर्नुपर्छ, तर तिर्दै नतिर्ने होइन, तर ऋणमा ज्यादती चाहिँ सहनु हुँदैन भन्ने विचार उहाँको चाहिँ म समर्थन गर्छु त्यो विचारलाई।
हस्, धन्यवाद।